नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी VS कोडमा एक्सटेन्सन्सहरू इन्स्टल गर्न सिक्दैछौँ। मैले तपाईहरूलाई VS code download गर्न सिकाइसकेको छु। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। ल आउनुहोस् हाम्रो ट्युटोरियल सुरु गरौँ। VS code खुल्ने बित्तिकै एउटा यस्तो खालको पेज खुल्छ र हामीले यहाँ लेफ्ट साइड, स्क्रिनको लेफ्ट साइडमा एउटा सबसे तलपट्टि एक्सटेन्सन्स भनेर देख्न सक्छौँ। त्यहाँ गएर क्लिक गर्ने र हामीहरूलाई जुन चाहिँ एक्सटेन्सन हामीलाई डाउनलोड गर्न मन लागेको हो हामीहरूले त्यहाँ टाइप गरेर सर्च गरेर डाउनलोड गर्न सक्छौँ। जस्तै अब म चाहिँ HTML को गर्दैछु। अब मैले यो फर्स्टमा आएकोलाई एकचोटि हेर्छु। यहाँ रेटिङ पनि दिइएको हुन्छ। हामीले जुनको रेटिङ राम्रो लाग्छ हामीले त्यही अनुसार इन्स्टल गर्न सक्छौँ। जस्तै यसमा चाहिँ राम्रो रेटिङ भएको कारणले अब म यो इन्स्टल गर्दैछु र अब यहाँ रहेको इन्स्टलमा क्लिक गर्ने र यो इन्स्टल हुन्छ। र कुनै पनि एक्सटेन्सनलाई अनइन्स्टल गर्नको लागि हामीहरूले यहाँ अनइन्स्टलको ठाउँमा क्लिक गर्यो भने त्यो अनइन्स्टल हुन्छ। यसरी हामीहरूले VS कोडमा एक्सटेन्सन्सहरू इन्स्टल गर्न सक्छौँ या डाउनलोड गर्न सक्छौँ। आशा छ तपाईहरूलाई यो भिडियोले मद्दत गर्नेछ। हाम्रो अनलाइन नोट्स नेपाललाई सब्सक्राइब गरी बेल आइकन पनि अवश्य थिच्नुहोला र हामीसँगै कनेक्टेड रहनुहोला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नुहोला। धन्यवाद।